प्रहरी प्रधान कार्यालय नक्सालमा यति बेला हाम्रा संवाददाता गोपाल आले हाम्रो सम्पर्कमा हुनुहुन्छ। गोपाल, अहिले प्रहरी स्थापना दिवसको अवसरमा आयोजनाको गरिएको कार्यक्रम कसरी अगाडि बढिरहेको छ?
अहिले हामी प्रहरी प्रधान कार्यालय नक्सालमा छौँ। यतिखेर 62औं स्थापनाको दिवस पारेर विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरिएको छ। यसमा चाहिँ अहिले भर्खरै विशेष अतिथि माननीय गृहमन्त्री जनार्दन शर्माबाट चाहिँ अमर प्रहरीहरूमा चाहिँ पुष्पगुच्छा अर्पण गर्ने कार्यक्रम भइरहेको छ। त्यसैगरी विशिष्ट अतिथि, वरिष्ठ प्रहरी अधिकृतहरू, पूर्व प्रहरी अधिकृतहरूको उपस्थितिमा चाहिँ अमर प्रहरीहरूलाई चाहिँ अमर प्रहरी स्मारकमा चाहिँ पुष्पगुच्छा अर्पण गर्ने कार्यक्रम भइरहेको छ। अहिले हामी यहाँ दृश्यमा देख्न सक्छौँ। विभिन्न विशिष्ट व्यक्तिहरूबाट अमर प्रहरीहरूलाई चाहिँ पुष्पगुच्छा अर्पण गर्ने कार्यक्रम यहाँ भइरहेको छ। अमर प्रहरी स्मारकमा अहिले विभिन्न प्रहरीका विशिष्ट व्यक्तिहरू, पूर्व प्रहरी अधिकृतहरू र अन्य प्रहरी अधिकृतहरूबाट चाहिँ अमर प्रहरीहरूमा पुष्पगुच्छा अर्पण गर्ने कार्यक्रम भइरहेको छ। यसभन्दा अघि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाबाट चाहिँ अमर प्रहरीहरूलाई चाहिँ सम्मान सलामी अर्पण गर्नुभएको थियो। त्यसै गरी बटुकहरूबाट बौद्धिक मन्त्रोच्चारण गरेर चाहिँ यस कार्यक्रमको चाहिँ उद्घाटन गरिएको थियो। कार्यक्रममा प्रहरीहरूबाट चाहिँ अमर प्रहरीहरूलाई शोक सलामी तथा मौन धारण गरिएको थियो केही समय अगाडि। र अहिलेसम्म नेपालभरि विभिन्न आफ्नो कार्यक्षेत्रमा खटिएर आफ्नो ज्यानलाई आहुति दिएका अमर प्रहरीहरू चाहिँ अहिलेसम्म 1504 जना पुगिसकेका छन् भने वीर प्रहरीहरूको सङ्ख्या 94 पुगिसकेको छ। अहिले हामी यहाँ दृश्यमा देख्न सक्छौँ विभिन्न प्रहरी अधिकृतज्यूहरूबाट अमर प्रहरीहरूलाई पुष्पगुच्छा अर्पण गर्ने कार्यक्रम भइरहेको छ।
गोपाल, कार्यक्रममा कसको उपस्थिति रहेको छ, जानकारी गराउनुहोस् न।
कार्यक्रममा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजीको पनि उपस्थिति रहेको छ। त्यसैगरी माननीय गृहमन्त्री जनार्दन शर्माज्यूको पनि यहाँ उपस्थित भएको छ। त्यसैगरी गृह राज्यमन्त्री श्यामकुमार श्रेष्ठज्यूको पनि यहाँ उपस्थिति देख्न सक्छौँ हामी। त्यसैगरी महानगरपालिकाका मेयर, पूर्व प्रहरी अधिकृतहरू, प्रहरी अधिकृतहरूदेखि लिएर सम्पूर्ण धेरै व्यक्तिहरूको चाहिँ यहाँ हामीले उपस्थिति यतिखेर यहाँ देख्न सक्छौँ। यो अमर प्रहरीहरूलाई श्रद्धाञ्जली दिने कार्यक्रम एकछिनसम्म चलिरहनेछ। यस पश्चात प्रधानमन्त्री शेरबहादुर देउबाले वीर प्रहरीका परिवारहरूलाई चाहिँ कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यसपछि अहिले जुन लगभग यो पुष्पगुच्छा अर्पण गर्ने कार्यक्रम सकिन लागिसकेको छ। यसपछि प्रधानमन्त्रीको हातबाट जसले सेवाको सिलसिलामा आफ्नो ज्यानलाई आहुति दिए त्यसका परिवारहरूलाई चाहिँ कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यस पश्चात यहाँ हामी दृश्यमा देख्न सक्छौँ अमर प्रहरीका परिवारहरू पनि यहाँ उपस्थित रहेको छ। यहाँ चाहिँ धेरै अमर प्रहरीका परिवारहरू यहाँ शोकमग्न अवस्थामा हामी यहाँ देख्न सक्छौँ। उहाँहरूको योगदान जसले नेपालको शान्ति सुरक्षा स्थापना गर्नमा उल्लेख्य भूमिका निर्वाह गरे उनीहरूका परिवारलाई सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजीबाट चाहिँ कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ।
कदरपत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। अपेक्षा फलको छैन, सधैँ कर्तव्य चिन्तन, आहुति प्राणको दिने तिमीमा अभिनन्दन। नेपाल प्रहरी स्मारक गुठी, प्रहरी प्रधान कार्यालय, नक्साल, काठमाडौँ। प्रहरी दिवस 2074, कदर पत्र। वीर प्रहरी, प्रहरी सहायक निरीक्षक श्री हर्षबहादुर नेपाली। प्रहरी चौकी बालुवा गोर्खामा कार्यरत रहँदा कर्तव्य पालनाको सिलसिलामा शान्ति सुरक्षा कायम गर्न पदीय दायित्व निर्वाह गर्ने।
यति बेला हामी प्रहरी प्रधान कार्यालय नक्सालबाट प्रत्यक्ष प्रसारणमा रहेका थियौँ। नेपाल प्रहरीको आज 62औं स्थापना दिवस, यस अवसरमा विशेष कार्यक्रमको आयोजना गरिएको छ र यो विषयमा हामीले जानकारी लियौँ, त्यसको प्रत्यक्ष दृश्य यहाँहरूलाई देखायौँ। अब खबरको क्रम जोडौँ। नेपाल प्रहरीले आज 62औं प्रहरी दिवस मनाउँदैछ। दिवसका अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालले विशेष कार्यक्रम आयोजना गरेको छ।
हरूको परिवारलाई सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट कदरपत्र प्रदान गर्ने कार्यक्रम भइरहेको छ।
इलाका प्रहरी कार्यालय गोरुसिंह कपिलवस्तु जिल्ला झापामा कार्यरत रहँदा मिति 2073 10 महिना 23 गते बुद्ध वाटिका कर्तव्य पालनाको क्रममा उहाँले वीरगति प्राप्त गर्नुभएको हो। त्यसैगरी वीर प्रहरी प्रहरी हवलदार चेत बहादुर थापा कदर पत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती शान्ता थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँले विमानस्थल सुरक्षा गार्ड पोखरामा कार्यरत रहँदा मिति 2073 फागुन 5 गते वीरगति प्राप्त गर्नुभएको हो। यसैगरी वीर प्रहरी प्रहरी जवान खड्क बहादुर थापा कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती ज्योति थापाज्यूलाई हार्दिक अनुरोध।
यस वर्ष मात्र वीरगति प्राप्त गर्नुहुने वीर प्रहरीहरूको सङ्ख्या 25 जना रहेको छ र उहाँहरूको परिवारहरूलाई अहिले कदर पत्रद्वारा चाहिँ सम्मानित गरिँदैछ।
जिल्ला प्रहरी कार्यालय पर्वतमा कार्यरत रहँदा मिति 2073 8 महिना 11 गते कर्तव्य पालनाको क्रममा उहाँले वीरगति प्राप्त
प्रधानमन्त्री शेरबहादुर देउवाले उहाँहरूको परिवारलाई अहिले कदर पत्र प्रदान गरिरहनु भएको छ। हामी यहाँ दृश्यमा देख्न सक्छौँ।
त्यसैगरी वीर प्रहरी प्रहरी जवान विक्रम कुमार तिवारी कदर पत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती वन्दना तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विभिन्न ठाउँहरूमा खटिएर आफ्नो ज्यान आहुति गर्ने वीर प्रहरीहरूका परिवारहरूलाई अहिले कदर पत्र प्रदान गरिरहेको छ।
इलाका प्रहरी कार्यालय सुनवल नवलपरासीमा कार्यरत रहँदा मिति 2074 जेठ 29 गते उहाँले कर्तव्य पालनाको क्रममा सुनवल नगरपालिका 7 मा वीरगति प्राप्त गर्नुभएको हो। यसैगरी वीर प्रहरी प्रहरी जवान बलबहादुर कुँवर कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती निशा कुँवरजीलाई हार्दिक अनुरोध गर्दछु।
क्षेत्रीय सशस्त्र प्रहरी गण पोखरामा कार्यरत रहँदा मिति 2074 3 महिना 17 गते पोखरा लेखनाथ महानगरपालिका 18 शङ्खपुर स्थित हर्कन खोला बेपत्ता भएका व्यक्तिहरूको उद्धार गर्ने क्रममा उहाँले वीरगति प्राप्त गर्नुभएको हो।
अहिले हामी यहाँ देख्न सक्छौँ दृश्यमा प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट वीर प्रहरीका परिवारहरूलाई कदरपत्र प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। अहिले यस वर्ष
त्यसैगरी वीर प्रहरी प्रहरी जवान जगदीश बडु कदर पत्र ग्रहण गरिदिनु हुन उहाँका भाइ जगत राज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वीर गति प्राप्त गर्नुहुने 25 जना प्रहरी जवान, प्रहरी हवलदार, प्रहरी जवान, प्रहरी हवलदारहरूलाई उहाँहरूले सम्मान पत्र, कदर पत्र प्रदान गरिरहनु भएको छ।
जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत रहँदा मिति 2073 कार्तिक 3 गते कर्तव्य पालनाको क्रममा उहाँले वीरगति प्राप्त गर्नुभएको हो।
हामी यहाँ दृश्यमा देख्न सक्छौँ। आफ्नो सुरक्षाको क्षेत्रमा खटिएर विभिन्न क्षेत्रमा खटिँदाखेरि
यसैगरी वीर प्रहरी प्रहरी जवान वीरबहादुर भण्डारा कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती निर्मला गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँहरूले पुर्याउनु भएको योगदानको आधारमा उहाँहरूको परिवारलाई कदर पत्र प्रदान गर्ने कार्यक्रम भइरहेको छ। अहिले हामी यहाँ दृश्यमा देख्न सक्छौँ।
इलाका प्रहरी कार्यालय मालाखेती कैलालीमा कार्यरत रहँदा 2074 3 महिना 3 गते कर्तव्य पालनाका क्रममा उहाँले वीरगति प्राप्त गर्नुभएको हो। त्यसैगरी वीर प्रहरी प्रहरी जवान शङ्कर विक कदर पत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती कौशिला विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँले 2073 चैत 11 गते कालीमाटीमा कर्तव्य पालनाको क्रममा वीरगति प्राप्त गर्नुभएको हो।
विभिन्न स्थानमा खटिएर आफ्नो देशको सुरक्षार्थ खटिएका विभिन्न प्रहरी जवानहरूले आफ्नो देशको रक्षा गर्दा गर्दै आफ्नो प्राण आहुति गरेका परिवारहरूलाई अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले कदर
यसैगरी वीर प्रहरी प्रहरी जवान गोविन्द कुमार रावल कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका बुबा रमेश सिंह रावलज्यूलाई हार्दिक।
महानगरीय प्रहरी वृत्त काठमाडौँमा कार्यरत रहेका बेला कर्तव्य पालनाको क्रममा 2074 वैशाख 11 गते उहाँले वीरगति प्राप्त गर्नुभएको हो।
पत्र प्रदान गरेर सम्मान प्रदान गरिरहनु भएको छ।
त्यसैगरी वीर प्रहरी प्रहरी हवलदार उमेश राणा मगर कदर पत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती चित्रादेवी राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
काठमाडौँ गौशालामा कर्तव्य पालनाको क्रममा 2074 जेठ 19 गते उहाँले वीरगति प्राप्त
अहिले प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट वीर प्रहरीका परिवारहरूलाई कदर पत्र प्रदान गर्ने कार्यक्रम भइरहेको छ।
यसैगरी वीर प्रहरी प्रहरी हवलदार धन सुब्बा लामा कदर पत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती सीता गुरुङ लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महानगरीय प्रहरी कार्यालय रानीपोखरी कार्यालयमा कर्तव्य पालनाको क्रममा उहाँले 2074 जेठ 19 गते वीरगति प्राप्त गर्नुभएको हो। त्यसैगरी वीर प्रहरी प्रहरी जवान दीपक कुमार मास्के कदरपत्र ग्रहण गरिदिनुहुन उहाँका श्रीमती सन्तोषी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चितवन स्थित नारायणगढ मुगलिङ सडक खण्डको 4 किलोमा कर्तव्य पालनाको क्रममा पहिरोमा परी उहाँले 2074 असार 9 गते वीरगति प्राप्त गर्नुभएको हो। यसैगरी वीर प्रहरी प्रहरी जवान लील बहादुर प्रजा कदर पत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती फुलमाया चेपाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चितवनस्थित नारायणगढ मुगलिङ सडक खण्डको 4 किलोमा कर्तव्य पालनाको क्रममा पहिरोमा परी उहाँले 2074 असार 9 गते वीरगति प्राप्त गर्नुभएको हो। त्यसैगरी वीर प्रहरी प्रहरी जवान सन्दीप कार्की कदरपत्र ग्रहण गरिदिनुहुन उहाँका बुवा शिवबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चितवन स्थित नारायणगढ मुगलिङ सडक खण्डको 4 किलोमा कर्तव्य पालनाको क्रममा पहिरोमा परी उहाँले 2074 असार 9 गते वीरगति प्राप्त गर्नुभएको हो। यसैगरी वीर प्रहरी प्रहरी जवान तारक चन्द कदर पत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती शिवा सिंह चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्थानीय तहको निर्वाचन सम्पन्न गरी कान्तिपुरबाट क्षेत्रीय सशस्त्र प्रहरी मुख्य कार्यालय पहुँच्दा हुने क्रममा उहाँले 2074 जेठ 9 गते वीरगति प्राप्त गर्नुभएको हो।
नागरिक प्रहरी मिली तोडौँ अपराधको जालो, सुरक्षित समाज बनाउन गरे हात मालौँ भन्ने नाराका साथ अहिले यो 62औं प्रहरी दिवस मनाइँदैछ।
त्यसैगरी वीर प्रहरी प्रहरी सहायक निरीक्षक निश्चल कुमार तामाङ कदरपत्र ग्रहण गरिदिनुहुन उहाँका श्रीमती सबिना तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस अवसरमा आफ्नो कार्यक्षेत्रमा खटिएर वीरगति प्राप्त गर्नुहुने अमर प्रहरीका परिवारलाई
चितवन स्थित नारायणगढ मुगलिङ सडक खण्डको 4 किलोमा कर्तव्य पालनाको क्रममा पहिरोमा परी उहाँले 2074 असार 9 गते।
प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले कदर पत्र प्रदान गरेर सम्मान गरिरहनु भएको छ। उहाँहरूले पुर्याउनु भएको योगदानलाई कदर पत्र प्रदान गरेर सम्मान गरिरहनु भएको छ।
यसैगरी वीर प्रहरी प्रहरी हवलदार खिमबहादुर विष्ट कदर पत्र ग्रहण गरिदिनु हुन उहाँका साली विनिशा सेन ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बागलुङमा कार्यरत रहँदा कर्तव्य पालनाको क्रममा 2074 असोज 7 गते वीरगति प्राप्त गर्नुभएको हो। त्यसैगरी वीर प्रहरी प्रहरी जवान डाल बहादुर श्रीस कदरपत्र ग्रहण गरिदिनुहुन उहाँका भाउजू यम मण्डला श्रीसज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बागलुङमा कार्यरत रहँदा डालबहादुर श्रीस कर्तव्य पालनाको क्रममा 2074 असोज 7 गते वीरगति प्राप्त गर्नुभएको हो। यसैगरी वीर प्रहरी प्रहरी जवान अशोक कुमार खवास कदरपत्र ग्रहण गरिदिनु हुन उहाँका श्रीमती खिनमाया खवासज्यूलाई हार्दिक अनुरोध।
यस वर्ष मात्रै आफ्नो सुरक्षाको क्रममा खटिएर विभिन्न स्थानमा वीरगति प्राप्त गर्नुहुने वीर प्रहरीहरू 25 जना रहनुभएको छ।
उहाँले झापाको मेचीनगर स्थित कालीखोलामा कर्तव्य पालनाको क्रममा 2074 जेठ 22 गते वीरगति प्राप्त गर्नुभएको हो।
अहिले उहाँहरूको परिवारलाई कदरपत्र प्रदान गरिरहनु भएको छ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले।
धन्यवाद। आसन ग्रहणका लागि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष अनुरोध गर्दछु। र वीर प्रहरीका परिवारजनलाई राहत प्रदान गरिदिनु हुन नेपाल प्रहरी श्रीमती संघका अध्यक्ष श्रीमती सीमा अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वीर प्रहरीका परिवारहरूलाई अहिले कदर पत्र प्रदान गर्ने काम सम्पन्न भएको छ। यसपछिबाट नेपाल प्रहरी श्रीमती सङ्घबाट वीर प्रहरी परिवारहरूलाई राहत वितरण गर्ने कार्यक्रम रहेको छ। अब हामी स्टुडियोतर्फ फर्कन चाहन्छौँ।
यति बेला हामी नक्सालबाट प्रत्यक्ष प्रसारणमा रहेका थियौँ।
पर्यवेक्षकहरू, सहकर्मी साथीहरू तथा मातहतका कर्मचारीहरू साथीहरूलाई अत्यन्त अनुविनय स्मरण गर्न चाहन्छु, जसका अनुकम्पा र सहयोगले आज मलाई यो सम्मान प्राप्त भएको छ। त्यसैले actually and honestly, I would like to dedicate this honor to all of you. Thank you very much. मैले यस अवसरमा राख्नुपर्ने धेरै कुराहरू केही छैनन्। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सङ्गठन प्रमुखज्यूहरूका कुराहरू, उहाँका दिशानिर्देशहरू सुनौँ, ग्रहण गरौँ। जति नयाँ पुस्ता भयो त्यति ब्राइट, भिजनरी, इन्टेलिजेन्ट हुँदै गएको म देख्दछु।
You people are very capable, competitive and competent. Please exhaust all your capability, competitiveness and competence into your profession. यसैमा मुलुकको, सङ्गठनको, तपाईँको र सम्प्रभु जनताको कल्याण निहित छ। यहाँनिर मैले कम्पिटिटिभनेसको कुरा गरेँ, त्यसको कुरा गर्दै जाँदा मैले कम्पिटिसन अगेन्स्ट सेल्फ, स्वयं विरुद्धको प्रतिस्पर्धा र हेल्दी प्रोफेसनल कम्पिटिसन, स्वस्थ व्यावसायिक प्रतिस्पर्धाको कुरा राख्न चाहेको। साँच्चै भन्नुपर्दा यो पक्ष अलिकता पछि धर्मराएको हो कि चर्केको हो कि भन्ने मलाई भान हुन लागेको छ, हामीलाई भान हुन लागेको छ। Please do remember, unity is strength. हामीले होस सम्हालेदेखि बुझेको कुरा अथवा प्राथमिक शिक्षाकालदेखि नै सुन्दै आएको कुरा हो, जो हाम्रो जीवनमा इम्प्रिन्ट हुनुपर्ने हो। तर त्यसो नभएर यसमा केही धक्का लागेको जस्तो मलाई अनुभूति हुन्छ, दुःख लाग्छ। यसकारण यो स्ट्रङ ब्रदरहुड र हामी बिचको कामरेडरीलाई सङ्गठन र सेवाको अनन्य हिस्सा बनाउनु होला भनेर म मेरा बालवाला साथीहरूलाई, पछि आउने पुस्ताहरूलाई सुझाव दिन चाहन्छु, सल्लाह दिन चाहन्छु। यो चाहिँ फकत कुराले होइन, व्यवहारमा उतारेर देखाउन म आग्रह गर्छु। र मुलुकको राजनीतिक नेतृत्व नै मुलुकको दिशा निर्देशकका लागि सर्वोपरि हुन्छ, यो हामी सबैलाई थाहा भएको कुरा हो। राज्यका स्थायी संयन्त्रलाई देश विकास र निर्माणमा प्रभावकारी रूपमा परिचालन गर्ने जिम्मेवारी तहत ती संयन्त्र र निकायलाई तिनका कायदा कानुन र परम्परा समेतलाई जगेर्ना गर्ने र प्याट्रोनेज गर्ने कार्य हुनुपर्छ भन्ने मान्यता कुरा हो। तसर्थ एउटा लामो व्यावसायिक र उत्कृष्ट इतिहास र पृष्ठभूमि बोकेको नेपाल प्रहरी सङ्गठनलाई अत्यन्त व्यावसायिक परिधिभित्र मात्र यसका ऐन कानुन, लिखित अलिखित मूल्य मान्यता र परम्परालाई सम्मान गर्दै सञ्चालन गर्न, परिचालन गर्न, व्यवस्थापन गर्न गरियोस् भन्ने राजनीतिक नेतृत्वहरूमा म आग्रह गर्न चाहन्छु। आज यस समारोहमा सम्मानित हुने हाम्रा वीर प्रहरीका सन्ततिहरू प्रति उहाँका प्रियजनले गर्नुभएको बलिदानका लागि र उहाँहरूले प्राप्त गर्नुभएको सम्मानका लागि म हार्दिक बधाई दिन चाहन्छु। र यति भन्दै आज मेरा भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्, सबैको भलो होस्, सबैको कल्याण होस्। जय नेपाल।
मन्तव्यका लागि धन्यवाद। र अब मन्तव्य व्यक्त मन्त्री जनार्दन शर्मा।
पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणाज्यू लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित भइसकेपछि मन्तव्य राख्दै हुनुहुन्थ्यो। उहाँले प्रहरी सङ्गठनबाट जुन एउटा उपलब्धि उहाँलाई सम्मान स्वरूप, कदर स्वरूप प्रदान गरिएको छ, त्यसबाट उहाँ धेरै खुसी भएको कुरा उहाँले मन्तव्यमा राख्नुभयो। यसपछि गृहमन्त्री जनार्दन शर्माबाट चाहिँ प्रहरीहरूलाई मन्तव्य व्यक्त गर्ने कार्यक्रम रहेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, गृह राज्य मन्त्रीज्यू, गृह सचिवज्यू, प्रधान सेनापतिज्यू, नेपाल प्रहरीका प्रहरी महानिरीक्षकज्यू, सुरक्षा प्रमुखका अन्य प्रमुखज्यूहरू, पूर्व प्रहरी महानिरीक्षकज्यूहरू, बाल तथा पूर्व वरिष्ठ वृद्धज्यूहरू, सशस्त्र प्रहरी कर्मचारीहरू, अमर तथा वीर प्रहरीका परिवारजनहरू, पत्रकार मित्रहरू, अन्य कर्मचारीहरूप्रति मेरा तथा सज्जनवृन्द, 62औं प्रहरी दिवस 2074 को शुभ अवसरमा नेपाल प्रहरी महानिरीक्षक लगायत सकल प्रहरी कर्मचारीहरू तथा सेवानिवृत्त हुनुभएका पूर्व प्रहरी कर्मचारीहरू समस्तलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। साथै यस सङ्गठनको व्यावसायिक सफलता एवं समुन्नत भविष्यको समेत कामना गर्न चाहन्छु। व्यावसायिकता, जनता र राष्ट्रप्रतिको सेवाको प्रतिबद्धता सहितको एकता र प्रतिस्पर्धाको विकास हुनेछ भन्ने हार्दिक कामना गर्न चाहन्छु। आजको यस विशेष दिनमा देश र जनताको सेवामा आफ्नो जीवन न्यौछावर गर्नुहुने सम्पूर्ण अमर प्रहरीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै विशेष सम्मान व्यक्त गर्न चाहन्छु। साथै कर्तव्य पालनाका दौरानमा घाइते हुनुभएका सम्पूर्ण प्रहरी कर्मचारीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। अमर प्रहरी परिवार घाइतेहरूको जीवनयापन सहज बनाउन कल्याणकारी कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउने कुराको महसुस गरेको छु। त्यसको लागि थप पहल भइरहेको छ। प्रशासनिक तर्फ निर्णयको भन्दा ऐनद्वारा त्यसलाई व्यवस्थित गर्ने प्रक्रिया अगाडि बढेको, सङ्घीय प्रहरी ऐनको मस्यौदा तयार भइसकेको र त्यस मार्फत यो कार्यलाई विशेष महत्त्व दिएको कुरा म स्पष्ट गर्न चाहन्छु। इतिहासका कालखण्डहरूमा जनताका विभिन्न आन्दोलनहरूबाट प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्दै समृद्ध र समुन्नत नेपालको निर्माण गर्न राज्यका सबै अङ्गहरू लागिरहेको अवस्था हो। ती उपलब्धिहरूले नै आर्थिक समृद्धिसहित समतामूलक समाजको निर्माण गर्न सकिन्छ। राज्यले निर्धारण गरेका लक्ष्यहरूलाई लक्ष्यमा पुर्याउन मुलुकको सुरक्षा व्यवस्था सुदृढ हुनु अनिवार्य आवश्यकता भएको छ। हुन्छ। राष्ट्र निर्माणमा नेपाल प्रहरीको भूमिका अहम रहेको छ। यस्तै आम नागरिकहरूले आफ्नो नैतिक अधिकार उपयोग गर्ने, स्वस्थ वातावरण निर्माण गर्न, कानुन कार्यान्वयन गर्ने नेपाल प्रहरीको पेसागत व्यावसायिकताले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। तसर्थ नेपाल प्रहरीको भूमिका र जिम्मेवारी विशिष्ट हुनुका साथै संवेदनशील पनि रहेको छ। नेपाली जनता सार्वभौम सम्पन्न छन्। राज्य शक्तिका असली मालिक तिनै हुन् र तपाईँहरूले प्रदान गर्ने सेवाको केन्द्रमा तिनै समस्त दूर दराजदेखि समस्त जनता रहनु पर्दछ। सङ्गठनलाई प्रतिनिधित्व गर्ने नेपाल प्रहरीका हरेक कर्मचारीबाट हुने कार्यको मूल्याङ्कन तिनै जनताले गर्ने हुँदा तपाईँहरूको भूमिका अझ रचनात्मक, व्यावसायिक र जनताप्रति समर्पित हुनेछ भन्ने मैले विश्वास लिएको छु। सीमित साधन स्रोतका बावजुद पनि जिम्मेवारीको अधिक बोझलाई दृढ व्यावसायिकता, इच्छाशक्ति, देश र जनताप्रतिको समर्पण भावका साथै विषम परिस्थितिमा पनि अविचलित रही जिम्मेवारी वहनमा देखाएको प्रतिबद्धता र व्यावसायिकताको उच्च मूल्याङ्कन गर्न चाहन्छु भने नेपाल प्रहरी सङ्गठनले पनि आजको यस दिनलाई आफ्नो विगतको समीक्षा गर्दै व्यावसायिकता, दक्षता विकासका लागि थप प्रण र अठोट गर्नुपर्ने कुरा मैले महसुस गरेको छु। शान्ति सुरक्षा कदापि सम्झौताको विषय हुन सक्दैन र कुनै कारणले यस प्रक्रिया अवरुद्ध गरिनु हुँदैन, किनकि शान्ति सुरक्षासँगै आम नागरिकको न्याय सम्बन्धी र बाँच्न पाउने अधिकार गाँसिने हुँदा यस्ता संवेदनशील विषयमा सदा सचेत रहनु पर्दछ। त्यसले त तपाईँहरूले कानुनद्वारा निर्दिष्ट गरेको परिधिमा रहेर गरेको काम कारबाहीलाई राज्यले सदैव प्रतिरक्षा गर्ने गरेको छ, गर्नुपर्दछ भन्ने मेरो विशेष भनाइ छ। तपाईँहरूले इमान्दारीपूर्वक राष्ट्र सङ्गठनका लागि बगाएको पसिना कहिले अवमूल्यन हुन सक्दैन भन्ने कुरामा म स्पष्ट छु। त्यसैले तपाईँहरू सम्पूर्णलाई निर्धक्क भएर आफ्नो जिम्मेवारी निर्वाह गर्न निर्देशन गर्दछु र प्रहरी सङ्गठन सदैव प्रणाली अनुसार सञ्चालन हुनुपर्दछ। कुनै व्यक्ति विशेषको वा कसैको चाहना, दबाव र प्रभावबाट परिचालित हुनुहुँदैन र राजनैतिक हस्तक्षेप मुक्त प्रहरी व्यावसायिक प्रहरी बन्नुपर्दछ भन्ने मेरो मान्यता रहेको छ। त्यसै कुरालाई मूर्त रूप दिन मैले गृह प्रशासनको जिम्मेवारी सम्हालेपछि 84 बुँदे गृह प्रशासन सुधार मार्गचित्र 2074 तयार गरी कार्यान्वयन समेत गरिरहेको छ। यसअनुसार नेपाल प्रहरी लगायतका सम्पूर्ण गृह प्रशासनको सुधारको खाका प्रस्तुत भएको छ। यसले गृह प्रशासनलाई आफ्नो लक्ष्य प्राप्तिका लागि मार्गदर्शन गर्नेछ भन्ने मेरो बुझाइरहेको छ। त्यसअनुसारको कार्ययोजनाहरूमध्ये कार्य सम्पादन करारमा आधारित मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्न जिल्ला प्रहरी कार्यालय प्रमुखहरूलाई प्रहरी महानिरीक्षकले कार्य सम्पादन गरेर मात्र खटाएको जिल्लामा पठाउने अभ्यास थालनी भइसकेको छ। सँगसँगै जनतालाई सुरक्षा दिनका लागि सामुदायिक प्रहरीलाई आजको आवश्यकता अनुसार आजको सहरको विकास, आजका ग्रामीण क्षेत्रको अवस्थाका आधारमा त्यसलाई नयाँ ढङ्गले सुरक्षाको एउटा प्रत्याभूति दिनका लागि टोल टोलमा प्रहरीको सुरक्षा योजना, प्रहरी जनता र प्रकृतिको एकीकृत परिचालनको योजना पनि प्रारम्भ भइरहेको छ। यस प्रहरी दिवसको उपलक्ष्यमा प्रहरी महानिरीक्षकज्यू लगायत समस्त प्रहरी वरिष्ठ अधिकृतज्यूहरू, जवानहरू सम्मलाई म आग्रह गर्न चाहन्छु कि यो सुरक्षा योजनाका आधारमा हामी अगाडि बढ्यौँ भने हाम्रा अगाडि खडा भएका सुरक्षा चुनौतीहरू न्यून भएर जानेछन् र प्रहरीको क्षमता, व्यावसायिकता र भूमिका जनताले प्रशंसा, अझ थप प्रशंसा गर्ने ठाउँमा पुग्नेछ। राज्यको आन्तरिक सुरक्षा व्यवस्था तोकिएका सबै निकायहरूको
सामूहिक दायित्व भए तापनि नेतृत्वदायी भूमिका नेपाल प्रहरीको रहेको हुनाले यसका लागि अन्य निकायहरूसँगको समन्वय र सहकार्य मात्र सुरक्षा व्यवस्था मजबुत बनाउन सकिने यथार्थलाई स्मरण गराउन चाहन्छु। यस भूमिका निर्वाह गर्ने क्रममा तपाईँहरू आम नागरिकको सरोकार र हितलाई केन्द्रमा राख्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। प्रहरी सङ्गठनले आफ्ना जवानहरूलाई जति दृढ, जति सक्षम बनाउन सक्छ त्यति नै प्रहरी सफल हुन्छ। त्यस कारणले जवानहरूका समस्याहरूलाई पनि समयमै सम्बोधन गर्ने, प्रेरित गर्ने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। महिला, दलित एवं समाजका सीमान्तकृत समुदायप्रति हुने गरेका गैर मानवीय व्यवहारको घटना सुन्दा ज्यादै पीडाबोध हुने गर्दछ। हाम्रा विगत लामो समयदेखिका विभिन्न आन्दोलनमा को जो सुधार अवस्था अहिले भइरहेको छ, यद्यपि यस अवस्थाको विद्यमान तथापि यसको अवस्थामा अहिले जो सुधार भइरहेको छ ती कुराहरूलाई हामीले अझ थप सुदृढ सुरक्षा व्यवस्था सुदृढ गरेर अगाडि जानु आवश्यक छ। यस्ता कार्यलाई समाजबाट निरुत्साहित गर्न, पीडितहरूलाई दण्डित गर्न तपाईँहरूले खेल्नुभएको महत्त्वपूर्ण भूमिका प्रति र मानव अधिकारप्रति तपाईँहरूले खेलेको भूमिकाको म प्रशंसा गर्न चाहन्छु। नेपाल प्रहरीको उपस्थिति अन्तर्राष्ट्रिय स्तरमा पनि प्रशंसनीय रहेको छ। विश्व हाल ग्लोबल एउटा भिलेजको रूपमा स्थापित भइसकेको सन्दर्भमा नेपाल प्रहरीले पनि विज्ञान र प्रविधिको प्रयोग गरी अधिक आपराधिक सञ्जालको विस्तारलाई निश्चित पार्न आफूलाई सक्षम सबल बनाउँदै गइरहेको छ। शान्ति, शिक्षा र अपराध अनुसन्धानको क्षेत्रमा देखिएका चुनौतीहरूको सम्बोधन गर्न अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन लगायतका अन्य मुलुकका प्रहरी सङ्गठनहरूसँगको सहकार्य तथा समन्वय महत्त्वपूर्ण हुनाले यसतर्फ नेपाल प्रहरीको विशेष ध्यान अझ बढाउनु पर्ने, सहकार्य बढाउनु पर्ने आवश्यकता महसुस भएको छ। गृह प्रशासन सुधार मार्गदर्शन 2074 अनुसारका कार्यहरू गर्न मैले गरेको प्रतिबद्धता र नेपाल प्रहरी सङ्गठनको सुदृढीकरणका लागि राज्यको क्षमताले भएसम्म नेपाल प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउने प्रतिबद्धता पुनः यहाँ व्यक्त गर्न चाहन्छु। र अन्त्यमा 62औं प्रहरी दिवसको उपलक्ष्यमा प्रहरी महानिरीक्षक प्रकाश आर्य लगायत नेपाल प्रहरीका सम्पूर्ण सदस्यहरूलाई हार्दिक बधाई, शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
भर्खरै गृहमन्त्री जनार्दन शर्माज्यूबाट नेपाल प्रहरीले गरेको कार्यको प्रशंसा गर्दै र चाहिँ अब आउने दिनमा सुरक्षाको चुनौतीहरूलाई सामना गर्नको लागि उहाँ मार्गनिर्देशन गर्दै हुनुहुन्थ्यो। यसपछि प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट मन्तव्य राख्ने कार्यक्रम रहेको छ।
तथा वीर प्रहरी परिवारजन, मन्त्रीजीहरू, नेपाली सेनाका प्रधान सेनापति, गृह सचिवज्यू, नेपाली सेनाका साथीहरू, प्रमुख महामन्त्री तथा सुरक्षा निकायका प्रमुखहरू, समस्त प्रहरी कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थित तथा महिला समिति, 65औं प्रहरी दिवस उपलक्ष्यमा सो शुभारम्भ कार्यक्रममा मलाई बोलाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। स्थापना दिवसको यस अवसरमा नेपाल प्रहरीका बहालवाला समस्त प्रहरी कर्मचारीहरू, सेवानिवृत्त भएका पूर्व प्रहरी कर्मचारीहरूलाई शुभकामना दिन चाहन्छु। साथै यस सेनाको व्यावसायिक सफलता र समृद्ध भविष्यको कामना गर्दछु। इतिहासको कालखण्डमा अनेकौं चुनौतीको सामना गर्दै नागरिकको सुरक्षा अधिकार बनाउने यस सेनाको अग्रणी सदस्यहरूले निर्वाह गर्नुभएको उल्लेखनीय छ। जसको कामहरू साथै हित मायालुको हृदयले कहिले नलेख्ने भन्ने आन्तरिक छ। नेपाल प्रहरी स्थापनाको दिवसको यस अवसरमा लोकतन्त्र पथमा अग्रसर भएर नागरिक प्रहरीको सुरक्षा, राष्ट्रिय हितका निम्ति आफ्नो जीवन खर्च दिने तथा अन्य प्रहरीप्रति भावप्रति यस अवसरमा कर्तव्य पालनका दौरानमा घाइते भइरहेका सम्पूर्ण प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। संयुक्त राष्ट्र समितिको अनुरोधमा विदेशी मुलुकहरूमा शान्ति स्थापना तथा संचालित मिसनहरूमा उत्कृष्ट प्रदर्शन गर्दै नेपाल प्रहरीले अन्तर्राष्ट्रिय स्तरमा समेत राष्ट्रको पहिचानलाई स्थापित गर्दा सशक्त भूमिका निर्वाह गरेको छ। यसका लागि प्रहरी संगठनमा आबद्ध कर्मचारी, प्रहरी कर्मचारीहरू लगनशीलता र परिश्रमको प्रशंसा गर्दछु। स्थानीय निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न नेपाल प्रहरी सफल भएको छ। आसन्न प्रदेशसभा र प्रदेशसभाको निर्वाचन पनि शान्तिपूर्ण रूपले सम्पन्न हुँदा नेपाल प्रहरी सक्षम हुनेछ भन्ने विश्वास लिएको छु। आम नागरिकका नैसर्गिक हक अधिकार उपभोगको उचित वातावरण निर्माण तथा मानव अधिकारको संरक्षण हुने सम्बन्धमा नेपाल प्रहरीमा आबद्ध प्रहरी कर्मचारीको पेसागत व्यावसायिकताको विशिष्ट भूमिका रहन्छ। प्रहरी नागरिक बीचको सामूहिकता सहकार्य मार्फत समाजलाई सुरक्षित बनाउन नेपाली प्रहरीको अग्रसरता कायम रहनुपर्छ। सीमित स्रोत साधनका बावजुद पनि दृढ व्यावसायिक इच्छा शक्ति, राष्ट्र नागरिकताप्रति समर्पण भावसहित नेपाली प्रहरीका सफल कर्मचारीले देखाएको प्रतिबद्धताको यस क्षणमा राष्ट्रका तर्फबाट म उच्च मूल्याङ्कन गर्दछु। नेपाल प्रहरीलाई समय सापेक्ष साधन स्रोत, प्रविधि र समयानुकूल ऐन कानुन सुसज्जित गर्दै एक व्यावसायिक सुरक्षित सङ्गठनको रूपमा विकास गर्न नेपाल सरकार प्रतिबद्ध छ। नेपाल प्रहरी सङ्गठनको।